यो वर्ष नेपालको सर्वोच्च शिखर सगरमाथा आरोहणमा धेरै कीर्तिमान कायम भए। त्यसै मध्येको एक थियो गएको जेठ 5 गते नेपाल र भारतका संयुक्त सैनिकको सफल आरोहण। नेपाली सेनाका 5 र भारतीय सेनाका 4 जना सैनिकले सगरमाथाको सफल आरोहण गरेका थिए। त्यसो त संयुक्त सैनिक टोलीले सफल आरोहण मात्र गरेनन्, पशुपतिको यात्रा चित्राको व्यापार भने झैँ सगरमाथामा सरसफाई पनि गरेर फर्के। 70 दिने अभियानमा नेपाली सेनाका तर्फबाट 14 र भारतीय सेनाका तर्फबाट 20 सदस्य सहभागी थिए। हुन त यसअघि पनि नेपाल र भारतको संयुक्त सैन्य टोलीले सन् 2003 मा सगरमाथाको सफल आरोहण गरेको थियो। आरोहणको मुख्य उपलब्धि के भयो त? नेपाली सैनिक टोलीका प्रमुख सेनानी सुनिल सिंह राठौर।
संयुक्त सगरमाथा आरोहणको मुख्य उद्देश्य हामीले तिनवटा लिएर गएका थियौँ। अहिलेको मेन चाहिने सबभन्दा पहिले यसलाई चाहिने क्लाइम्बिङ गर्नु थियो भने अर्को हाम्रो क्लिनिङ पार्ट पनि एउटा मुख्य रूपमा रहेको थियो भने थर्ड अब्जेक्टिभ हाम्रो चाहिने यो म्याराथन रन, यो तिनवटा कुरामा हामीले लिएर अगाडि बढेका थियौँ र जो तिनटै कुरामा हामीले सक्सेस पनि पायौँ। भइरहेको सम्बन्धलाई प्रगाढ गर्ने एउटा माध्यम रह्यो, जसले गर्दाखेरि यो दुई सेनाबीचका उच्च अधिकारीहरू एक आपसमा भेट हुने, जसले चाहिँ दुई देशको सम्बन्धमा पनि सुधार गर्नेछ।
सैनिक टोलीले सगरमाथा आधार शिविर तथा सोभन्दा माथि थुप्रिएका 4000 किलो फोहोर सङ्कलन गरेको थियो।
डिग्रेडेबल र नन बायोडिग्रेडेबल जुन चाहिँ गल्न सड्ने र नसड्नेहरू जस्तै ग्यास बुटिनरहरू, अक्सिजन सिलिन्डरहरू जुन हामीले 4 क्याम्पबाट, 3 क्याम्पबाट र 2 क्याम्पबाट कलेक्ट गरेका थियौँ। विशेष गरी बेस क्याम्पभन्दा माथिका त्यो गार्बेजहरू बढी थियो, त्यो एराउन्ड हाम्रो 1700 केजी जति हामीले त्यो गरेका थियौँ भने 2310 केजी चाहिँ नि जुन अब यो डिग्रेडेबल सामानहरू थियो।
अभियान सफल भएको उपलक्ष्यमा सैनिक मुख्यालयले सोमबार साँझ समापन समारोह आयोजना गर्यो। समारोहमा नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर राणा र भारतीय सेनाका प्रमुख जनरल विक्रम सिंहले संयुक्त सैनिक आरोहण दलका सदस्यलाई प्रशंसा पत्र प्रदान गरेर हौसला बढाएका थिए। सो अवसरमा बिना अक्सिजन 10 पटक आरोहण गर्ने आङ्ग्रिता शेर्पा, समावेशी 7 किशोरी समूहका सदस्य लगायत विश्व कीर्तिमानधारी विभिन्न आरोहीहरूलाई पनि सम्मान गरिएको थियो। समारोहमा दुवै देशका सैनिक प्रमुखले यो अभियानले नेपाली सेना र भारतीय सेनाबीच रहँदै आएको सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत पुगेको दावी गरे। आरोहणबाट हौसिएका प्रधान सेनापति राणाले त अन्य छिमेकी देशका सैनिक टोलीसँग समेत संयुक्त हिमाल आरोहण गर्ने घोषणा गर्न भ्याए। नेपाली सेना र भारतीय सेनाबीच सदियौंदेखि सौहार्दपूर्ण सम्बन्ध रहेको छ। यस्ता अभियानले सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने कुरामा दुई मत छैन। इमेज समाचारका लागि क्यामेरामा मिलन भण्डारीका साथ शङ्कर खनाल, काठमाडौँ।